यतिखेर हाम्रा कलाकार भाइ बहिनीहरूले मैले अघि पनि उद्घोष गरिसकेको छ, हामी तीनवटा सिल्लीहरू तपाईँहरूलाई देखाउन लागिरहेछौँ। अहिले पहिलो सिल्लीमा बबावा अथवा मच्छमा सिल्ली तपाईँहरूमा देखाइरहनु भएको छ, उहाँले प्रस्तुत गरिरहनु भएको छ मच्छमा सिल्ली। उपस्थित यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो जनसांस्कृतिक परिवार साकेला गाउँपालिका 2 रतन्छा धिकुर्तुङको टिमले तपाईँहरूलाई यतिखेर मछमा सिल्ली देखाइरहनु भएको छ। अब अर्को सिल्लीतर्फ जानको लागि उहाँहरू तयारी हुँदै हुनुहुन्छ। अहिले यतिखेर मछमा सिल्ली तपाईँहरूले हेरिरहनु भएको छ। अब चाहिँ तपाईँहरूलाई हामी हाम्रो दुईटा यसपछिको सिल्लीहरूको लागि तयारीमा उहाँहरू लागिरहनु भएको छ र अगाडि बढिरहनु भएको छ। यतिखेर हाम्रो कलाकार भाइ बहिनीले गीत मार्फत भन्दै हुनुहुन्छ आफ्नो मातृभाषाबाट। त्यो तपाईँहरूले मातृभाषा कतिपय गैर किराँतहरू पनि आउनुभएको छ, कति किराँतीहरू हुनुहुन्छ, सम्पूर्णमा हाम्रो भाइ बहिनी कलाकारहरूले भन्दै हुनुहुन्छ गीत मार्फत। हामी हाम्रो टोलीको तर्फबाट हामी निर्णायक मण्डल, प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूमा यस कार्यक्रम हेर्न आउनुभयो र हाम्रो कलालाई हेर्नको लागि धैर्यताको साथ तपाईँहरू रहेर यत्रो घाममा पनि हेरिरहनु भएको छ, घाम नभनिकन एकदम हेरिरहनु भएको छ। र यसमा हामी आयोजक र जुन टिमको तर्फबाट हामी तपाईँहरू सम्पूर्ण बुद्धिजीवी जति पनि हुनुहुन्छ सबैलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामीलाई यो समय दिनुभयो, हामीलाई यस्तो प्रतियोगितामा भाग लिने अवसर दिनुभयो, त्यसको लागि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ भनिरहनु भएको छ। र अर्को सिल्ली हाम्रो यतिखेर गरिरहनु भएको छ, जो मैले अघि उद्घोष गरिसकेको छु, विप्ला तिम्मा सिल्ली, जो नेपालीमा पुतलीले गर्ने जुन क्रियाकलाप तपाईँहरूले हेरिरहनु भएको छ, पुतलीले कसरी क्रियाकलापहरू गर्छ तपाईँ हामीले देखेका छौँ। त्यसलाई हाम्रो सिल्ली मार्फत तपाईँहरूलाई एकदम स्पष्ट रूपमा देखाउन खोजिरहेको छ। हाम्रो कलाकार भाइ बहिनीहरूले मजाले निहालेर हेरिदिनु होला। हाम्रो भाइ बहिनीहरू एकदम जोरदारको साथमा, इमान्दारीको साथमा आफ्नो सिल्लीलाई प्रस्तुत गरिरहनु भएको छ र अझै प्रस्तुत राम्रो तरिकाले उहाँहरूले गर्ने जमर्को गरिरहनु भएको छ, अझै राम्रो गरिरहनु भएको छ। अझै उहाँहरूलाई सबै सम्पूर्ण महानुभावहरूले हेरेर अझै साथ सहयोग गरिदिनुको लागि पनि हामी जो जनसांस्कृतिक परिवारको टिमको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ सम्पूर्ण महानुभावहरूमा। हाम्रो कलाकार भाइ बहिनीहरू एकदम जोसिलो फुर्तिलो तरिकाले देखिरहनु भएको छ, आफ्नो सिल्लीलाई प्रस्तुत गरिरहनु भएको छ। मछमा सिल्ली सकेर अहिले यतिखेर तपाईँहरूमा विप्लवमा तिम्मा सिल्ली जो पुतलीको अभिनयहरू गरिरहनु भएको छ र अर्को चरणको अब सिल्लीतिर उहाँहरू प्रस्तुत गर्नको लागि तयारीको साथ सिल्लीलाई प्रस्तुत गरिरहनु भएको छ। आफ्नो कलालाई यहाँ तपाईँहरूमा हाम्रो कलाकार भाइ बहिनीहरूले एकदम इमान्दारीको साथ आफ्नो प्रस्तुतिलाई, आफ्नो सिल्लीलाई देखाउने जमर्को गरिरहनु भएको छ। सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रा कलाकार भाइ बहिनीहरू एकदम आफ्नो सिल्लीलाई भव्य सभ्य रूपमा देखाउनको लागि तपाईँहरूमा उपस्थित भएर हाम्रो माछामा सिल्ली गरिसक्नु भएको छ। त्यसै गरी पुतली सिल्ली पनि उहाँले देखाइसक्नु भएको छ। अब अर्को चरणको हाम्रो सिल्ली मार्फत उहाँहरू लाग्न लागिरहनु भएको छ। अब यतिखेर तपाईँहरूमाझ यो सिल्ली बेर्पामा सिली जो मैले अघि भनेको छु, यो भालुले गर्ने अभिनय हो। हाम्रो लेकतिर पाइने उँभो जुन यतिखेर उँभौली लागिरहेको छ, तपाईँहरूलाई थाहा छ। यो उँभौलीको समय एकदम गर्मी छ। जति पनि हाम्रो पुर्खाहरूले भने अनुसार तपाईँहरूलाई थाहा छ, हामी उँभौली र उधौली मनाउने गर्छौँ र उँभौली मनाउने क्रममा छौँ। यतिखेर हामी हाम्रो लेक र बेसीको कुरा तपाईँहरूलाई थाहा छ। हामी गर्मी र जाडोको सिजन पनि हाम्रो जो मौसमको प्रकृति पूजक हामी किराँतीहरू, हामी जन्मभूमि, हामी भूमिपुत्र हौँ भनेर हामी किराँतीहरूले गर्व गर्छौँ। र यस किराँतीहरूले गर्नुपर्ने जुन कल्चर, जुन हाम्रो भूमिपुत्र अथवा प्रकृति पूजक भएकोले हाम्रा जीव जनावरहरू पनि हाम्रो लागि त्यति नै आवश्यक छ, त्यति नै हाम्रो लागि उपयोग छ भनेर हामीलाई पुर्खाहरूले सिकाउनु भएको थियो। जो हाम्रो प्रथम राजा किराँतीको यलम्बरदेखि अहिले अन्तिम राजा गस्तीसम्म हुँदै अहिले यो जुन समयअनुसार हाम्रो किराँतीको साकेला सिली धेरै हुँदाहुँदै पनि हाम्रो भाइ बहिनीहरूले यतिखेर बेर्पामा सिली भालुको अभिनय गरेर तपाईँहरूमा देखाइरहनु भएको छ। निहालेर हेरिदिनु होला सम्पूर्ण महानुभावहरू। यतिखेर भालुको सिली तपाईँहरूमा हाम्रो भाइ बहिनीले देखाइरहनु भएको छ। र अर्को अब अन्तिममा फेरि तपाईँहरूमाझ उहाँहरूले बिदाको हात हल्लाउनै पर्ने हुन्छ। समयले पनि हामीलाई जति साथ दियो त्यो अनुसार हामीले गर्नुपर्ने भएकोले अब बपवा सिली जो फेरि पनि माछामा सिली मछामा सिली नै तपाईँहरूमाझ देखाउने र बिदा माग्ने क्रम उहाँहरूले गरिरहनु भएको छ हाम्रा कलाकार भाइ बहिनीहरूले। र हाम्रो यतिखेर वार्निङ लागेको छ, हाम्रो 2 मिनटको टाइममा भाइ बहिनीहरूले सिद्ध्याउनु हुनेछ र 2 मिनट समयमा भाइ बहिनीहरूले बिदाको जुन तयारी हात हल्लाइरहनु भएको छ। उपस्थित हाम्रा सम्पूर्ण आदरणीय महानुभावज्यूहरू, हाम्रो जनसांस्कृतिक परिवार साकेला गाउँपालिका 2 रतन्छा ढिकुर्तुङले तपाईँहरूमाझ 3वटा शैलीहरू देखाउने क्रममा जो मैले उद्घोष गरिरहेको छु अघिदेखि, मछामा सिली तपाईँहरूमाझ देखाइसकेर प्रतिमा सिली पुतलीको अभिनय गर्दै, बेर्पामा सिली भालुको अभिनय गर्दै, अनि अहिले फेरि गबवा सिली जो मछामा सिली गर्दै उहाँहरू बिदाको लागि तयारी गर्दै हुनुहुन्छ, बिदा माग्दै हुनुहुन्छ। र बिदाको गीत तपाईँहरूलाई गाउँदै बिदाको गीतमा हाम्रो मातृभाषाबाट, हाम्रा आफ्नो भाषाबाट उहाँहरूले बिदा माग्दै हुनुहुन्छ। उहाँहरूले यो गीतमा भन्दै हुनुहुन्छ, हामीलाई आएर यो प्रतियोगितामा भाग लिने अवसर दिनुभएका आयोजक लगायत हाम्रा सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण निर्णायक मण्डल, सम्पूर्ण उपस्थित महानुभावहरू, हामी हाम्रो जनसांस्कृतिक परिवार साकेला गाउँपालिका 2 रतन्छा ढिकुर्तुङको टोली अर्को साल नमरे बाँचे फेरि पनि उभौलीमा हामी किराँतीहरूको यो महान चाडमा भेट्ने जमर्को गर्नेछौँ, आउनेछौँ। भेट गर्नुहोस्। हाम्रो अर्को साल पनि यस्तै राम्रो कार्यक्रममा हामी भेट्ने बाचासहित हामी तपाईँहरू माझबाट बिदा माग्दैछौँ है। अब बिदा माग्यौँ है भनेर।